लागु औषध कारोबारको मुलुककै सबैभन्दा ठुलो मध्येको दोस्रो ट्रान्जिट पोइन्ट सुनसरी जिल्लामा प्रहरीले लागु औषधको ठुलो खेप बरामद गरेर एउटा सफलता हात पारेको छ। प्रहरीले सुनसरीको कोशी गाउँपालिकाबाट प्रदेश एकभरि नै लागु औषध वितरण गर्ने, तस्करी गरेर वितरण गर्ने प्रमुख ग्रुपका नाइकेसहितकोलाई नियन्त्रणमा लिएर कारबाहीको प्रक्रिया अगाडि बढाएको छ।
कार्यालय परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हाम्रो कार्यालयमा योभन्दा पहिले रहनुहुने एसपी साहब सरुवा भए। नयाँ एसपी साहब प्रभु कमल थापाज्यू यहाँ आउनुभएको पनि 2 महिना बितिसक्यो। 2 महिनाका बिचमा हामीले विभिन्न प्रहरी काम कारबाहीहरू गरेका थियौँ, तर के भने चाहिँ विभिन्न कारणले, कोरोनाका कारणले र बाढी पहिरो अन्य कारणले गर्दाखेरि हामीले के भन्छ समयमा साथीहरूलाई के भन्छ सम्पूर्ण कुराहरूको जानकारी गराउन सकेका थिएनौँ। आज त्यही भएर यस जिल्ला प्रहरी कार्यालयले 60 दिनभित्रमा गरेका काम कारबाहीहरू र पछिल्लो समयमा जघन्य किसिमका घटनाहरू भएका थिए, ती घटनाहरूको अनुसन्धान, सफल अनुसन्धान पश्चात ती कुराहरू पनि पत्रकार मित्रहरूको सामुन्ने प्रस्तुत गरौँ भनेर आजको यो कार्यक्रम हामीले यहाँ राखेका हौँ।
जिल्ला कार्यालय प्रमुख आउँदा आउँदै पत्रकार साथीहरूसँग भेटेर एक खालको परिचयात्मक कार्यक्रमबाट सुरु गर्नुपर्ने थियो। र विषम परिस्थितिमा कोरोनाको कारणले गर्दाखेरि यो अवसरबाट त्यसरी मात्रै नभएर लागु पदार्थको रिटेल र होलसेलर दुवै खालको व्यापार गर्ने र क्यारिङ समेत गर्ने चाहिँ एउटा 7 जनाको, अझै योभन्दा बढी अरू मान्छे पनि हुनुहुन्छ, जो नेटवर्किङमा काम गर्ने मान्छेहरू हुनुहुन्छ। उहाँहरूको नेटवर्क लिएर हाम्रो गाउँ, पहाडको गाउँसम्म चाहिँ उहाँहरूको चाहिँ नेटवर्किङ हुन्छ। यसमा समूहहरू विभाजित हुनुहुन्छ, अर्थात् चाहिँ व्यक्तिको भूमिका फरक छ। कोहीले गएर सुपौलमा सामान खरिद गरेर हाम्रो सीमावर्ती इलाकामा चाहिँ जम्मा गरेर राख्नुहुन्छ। सीमावर्ती इलाकाबाट नेपालको सीमावर्ती इलाकासम्म कसैले ट्रान्सपोर्टेसन गर्नुहुन्छ र त्यहाँ कोही घरमा आइडेन्टिफाई गरेर त्यो ठाउँमा स्टोर गर्नुहुन्छ। अर्को एउटा कोही व्यक्तिले त्यहाँदेखि उठाएर टार्गेटेड ठाउँ कहाँ कहाँ छन्, जस्तै धरान भयो, चतरा भयो, उदयपुर, मोरङका विभिन्न ठाउँहरू, सप्तरी र अन्य विभिन्न ठाउँ, झापाका पनि विभिन्न स्थानहरूमा चाहिँ त्यहाँसम्म सप्लाई गर्नुहुन्छ। त्यो खालको नेटवर्कभित्र बसेको मान्छेहरू उहाँहरू। हुन त यो नेटवर्क निकै ठुलो छ, सञ्जाल ठुलो छ र जति हामीले उठ्न सकेका छौँ, हामीले जरैसम्म उठाउने हिसाबले एउटा सानो प्रयासहरू यहाँ गरेका छौँ। यसमा मुख्य के छ भने पङ्कज यादव र मिठु मण्डल भन्ने दुईजना मानिसहरू, अब यहाँहरू त लोकल मान्छे पनि हुनुहुन्छ होला, चिनेको पनि हुनुहुन्छ होला, अब त्यो हिसाबले यहाँ उहाँको भूमिका हामीले पढेको हिसाबले बुझ्दाखेरि के देखियो भने गाउँमा घर भएर उहाँ चाहिँ उहाँदेखि डिलरको रूपमा नेपालमा सप्लाई काम गर्नुहुन्छ, सप्लाईको काम गर्नुहुन्छ। अनि अहिले श्रीपुर जगदीमा विभिन्न ठाउँमा बस्नुहुन्छ। अहिले हामीले फेला पारेको उहाँलाई श्रीपुर जगदीबाट हो। उहाँको हातबाट चाहिँ डाइलेक्स डिसी 99 थान र स्पास्मो के भन्छ प्रोक्सिभन चाहिँ 1440 पिस उहाँबाट फेला परेको छ। अर्को पङ्कज यादवको भूमिका के छ भने उहाँ चाहिँ हाल बरा क्षेत्रबाट फेला पर्नुभएको छ। उहाँले चाहिँ त्यस्तो डेरा लिएर बस्नुभएको रहेछ। तत्काल 120 बोतल उहाँको साथबाट र 144 ट्याब्लेट उहाँको साथबाट फेला पर्नु। उहाँले चाहिँ धरान, चतरा, अघि मैले भने जस्तै उदयपुर विभिन्न ठाउँमा चाहिँ सप्लाई गर्नुहुन्छ। मिठुले इन्डियाबाट गर्छ, पङ्कज नेपालमा डिलरको काम गर्छ। त्यस्तै गरेर सुनिल मुखिया जो कोशी गाउँपालिका 6 नम्बरको, जो 20 बोतल र 288 पिस ट्याब्लेट चाहिँ फेला पार्नु भएको छ। आफू पनि सेवन गर्नुहुन्छ र बिक्री पनि गर्नुहुन्छ। अब अर्को राजु शर्मा, मुख्य यी चार पात्रहरूको चार सातजनाको भूमिका चाहिँ यहाँ मैले सर यसमा प्रेजेन्ट गरेको छु। यो प्रत्येकको अलग अलग छ। यसबाट 1872वटा क्याप्सुल र 326 बोतल यो बोतल हो, डिसी हो। यसलाई भारतमा 300 रुपियाँ मूल्यसम्म किन्ने र नेपालमा चाहिँ 1000 रुपियाँसम्म अहिलेको अवस्थामा चाहिँ बिक्री गर्ने त्यो खालको ट्रेन्ड रहेछ। र यो बोतल एउटा बोतल मात्रै होइन, यो बोतलभित्र तपाईँ हाम्रो परिवार, तपाईँ हाम्रो समाज, तपाईँ हाम्रो राष्ट्रको भविष्य जोडिएको छ। यसको आदतले गर्दाखेरि जम्मा 3 डोज, एउटा बोतलले 3 डोजसम्म काम गर्छ सुरुवाती क्षणमा र पछि त्यो म्याच्योर हुँदै गइसकेपछि।
एक बोतल एकैचोटि स्वाट्ट खान सक्ने डोज लेभल हुँदैन। यसले शरीरमा पर्ने अन्य असरहरू त छँदैछ, तर यसले समाज र अवस्थामा पर्ने असरहरू मैले भन्दा बढी विशेष यहाँले गर्नु त्यो अगाडि प्रस्तुत गरेका छौँ। र उहाँहरूसँगै मोटरसाइकलहरू दुईटा र मोबाइलहरू चाहिँ 7वटा मोबाइलहरू पनि हामीले पक्राउ गरेका छौँ। अब उहाँहरूको ट्रेन हेर्दाखेरि मोटरसाइकल, साइकल दुवै प्रयोग गर्ने होइन। अनि हाम्रो जिल्लामा चाहिँ श्रीपुर, लौकरी, भट्टाबारी, प्रकाशपुर, शुक्रबारे, बरा नगरपालिका, इटहरी, मोरङ, उदयपुर, सप्तरीसम्म चाहिँ उहाँहरू चाहिँ त्यसरी मोटरसाइकल साइकलमै जाने देखिन्छ। उहाँहरूको मोडस अपरेन्डी MO भन्छ। विशेष गरी रातको 6 बजेभन्दा पछाडि र बिहान 4 बजीसम्मको व्यापारको व्यवसायमा उहाँ लाग्नुहुन्छ। र लक्षित समूह भनेको युवा र किशोरहरू हो, यहाँलाई थाहा छँदैछ। र मोटरसाइकल, विभिन्न खालको मोटरसाइकल प्रयोग गरेर व्यापारलाई यो प्रत्येकको मैले यहाँनिर डिटेल्समा दिएको छु। पङ्कज यादवजीको उहाँ मुख्य भूमिकामै हुनुहुन्छ, राकेश कुमार मण्डल सहयोगी भूमिकाको रूपमा र रिटेलरको रूपमा हुनुहुन्छ। यो चाहिँ भारत जिल्ला सुपौल पञ्चायतको मानिस। त्यस्तै सुनिल मुखिया कोशी गाउँपालिका श्रीपुर सुनसरी, अनि राजु शर्मा बरा क्षेत्रको चतरा सुनसरीको, कोशी गाउँपालिका श्रीपुर सुनसरी, र सुनिल कुमार यादव कोशीगारा, प्रेमप्रसाद लुइटेल